दर्शकबिन, हामीले भुन्टी सिरियल हेरिरहँदा भने भुन्टी सिरियलमा भने भुन्टीलाई दुखै दुःख परिरहेको अवस्था छ। हो दर्शकबिन, भुन्टीको जीवनमा केही खुसीहरू आउन लागेका त थिए। यतिखेर भुन्टीलाई लागेको सबै दोषहरूको पर्दाफास भइसकेको थियो। भुन्टीलाई लागेको दोषको पर्दाफास गराउने भुन्टीकी मितिनी सुकुमाया थिइन्। तर यतिखेर भने भुन्टीको खुसी आउन लाग्दा उता हस्पिटलमा भुन्टीकी आमा सिकिस्त बिरामी छिन् भने यता बिजनेसमा सपोर्ट गरेको आफ्नो ठुलो दाईको पैसा भूपेन्द्रले तिर्न नसक्दा दाजुभाइको पनि लफडा परिसकेको छ। र दाजुभाइकै बिचमा आफ्नो कान्छो भाइ भीमले आफ्नो ठुलो दाई र माइलो दाई भूपेन्द्रको बिचमा झन् दरार उत्पन्न गराइदिएको छ। एउटाको कुरो अर्कोलाई लगाएर भीमले यस्तो कार्य गरिरहेको छ। हो दर्शकबिन, आफ्नो दुईटा ठुलो दाईहरूलाई जुदाउनु के राम्रो हो? अवश्य होइन। हो दर्शकबिन, तपाईहरूलाई जे लाग्छ मनमा त्यही कमेन्टद्वारा हामीलाई बताउनुहोला। र उतापट्टि पूर्णिमा र टोकलेको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। पूर्णिमा र पूर्णिमाको बुवा मिलेर टोकलेलाई धेरै नै अवहेलना गरेपछि टोकलेलाई आफ्नो आमाको उपचारको लागि केही सपोर्ट, केही सहयोग माग्दा नदिएपछि र मुखभरिको जवाब दिएर टोकलेलाई त्यस घरबाट निकालेपछि पूर्णिमाको कान्छी आमाले त्यस ज्वाइँलाई त्यस्तो गरे बापत आफ्नो ज्वाइँलाई त्यस्तो नगर्नु भनेर केही कुराहरू सम्झाउँदा मुखमुखै लागेर अनेकौँ कुराहरू गर्दै टोकलेसँग मिल्न सक्दिनँ भन्ने जस्ता कुराहरू गरिसकेपछि पूर्णिमाको कान्छी आमा भने यतिखेर घर छोडेर हिँडेकी छिन्। हो दर्शकबिन, कान्छी आमा घर छोडेर हिँडिसकेपछि पूर्णिमाको बुवालाई भने धेरै नै चिन्ता परेको छ। यतिखेर पूर्णिमाको बुवाले पूर्णिमालाई तिमीले नै गर्दा हो यो सारा यस्तो समस्या आएको, तिमीले ज्वाइँ टोकलेसँग मिलेर आफ्नो कान्छी आमाले भनेको कुरा मानेको भए यतिखेर मलाई कान्छी आमाले मलाई छोडेर जाने थिएन। बुढेसकालमा बल्ल तल्ल जसोतसो गरेर सहारा ल्याएको मान्छे घर छोडेर हिँडे, अब मलाई चिन्तै चिन्ता परेको छ। यदि तिमी मैले भनेको मान्छौ भने तिमी ज्वाइँसँग गएर मिलेर बस, होइन भने तिमी यो घरमा बस्नु ठिक छैन भनेर आफ्नो बुवाले पूर्णिमालाई भनिसकेका छन्। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा ततै लफडै लफडा परिरहेको छ भने भुन्टीको जीवनमा त झन् दुःखै दुःखले घेरिएको छ। यता केही खुसीहरू आउन थाल्यो, अर्कोतिरबाट समस्या आइहाल्छन्। हो दर्शकबिन, तपाईहरूलाई भुन्टी सिरियल हेरिरहँदा तपाईहरूलाई के लाग्छ? भुन्टीले सुख पाइयोस् भन्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हो दर्शकबिन, यतिखेर भुन्टीकी नन्द भूमिका भने गाउँ पुगिसकेकी छिन्। गाउँ पुगेर आमाले आफ्नो विवाह पक्का गरिदिएको भन्दै फोन सम्पर्क गरेपछि भूमिका भने सहरमा दाजुहरूसँग बस्दै गरेकी भूमिका गाउँ पुगिसकेकी छिन्। गाउँ पुगिसक्दा गाउँमा पहिले आफूले गरेको हरकतहरूप्रति गाउँलेले आफूलाई कुरा गर्न थालेपछि भूमिका भने उल्टो जो चोर उसैको ठुलो चोर भने जस्तै उल्टै आफ्नै बुवासँग रिसाएर घरमा बसेकी छिन्। हो दर्शकवृन्द, भुन्टी सिरियल हेरिरहँदा भने भुन्टी सिरियलमा चारैतिर लफडै लफडा परेको छ। तपाईहरूलाई के कस्तो लाग्छ भुन्टी सिरियल? मन परेमा तपाईहरूले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आउनेछौँ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।